हेलो गुड मर्निङ साथीहरू, आजको मेरो भिडियो चाहिँ बिहान बिहान केबाट आउँछ भन्दा योबाट आउँछ। ल है, अहिलेको त अलिक पन्यालो हुने रहेछ कि नि।
झन्
अहिले के छ
बाक्लो हुन्छ अहिले।
आम्मामा हेर्नु साथीहरू, यो तलको नानी हामी खाने यो रस राख्ने होइन। बिहानको भिडियो यसरी सुरु हुन्छ।
कलेज नानी जस्तो है।
बिहानको भिडियो चाहिँ यसरी सुरु हुन्छ है। नेप्टीको गाउँ आएपछि
ओहो,
निधारैमा नाकको
रस यो राम्रोसँग पाकेको छैन रहेछ है साथीहरू, यो भरिन पर्ने है।
22 दिन हुनुपर्छ, ढकनी हुनुपर्छ कि
राम्रोसँग पाकेको छैन साथीहरू, अझ पाकेको छैन राम्रो।
साथीहरू।
हाम्रो तरकारीहरू यहाँ सिमी फलेको छ, उता अर्को खालको सिमी, अनि यहाँ खुर्सानी लठराम फुलिरहेको छ, कोही फलिरहेको छ। हेर्नु त रस गडको त्यो रातो है, रातो हो के। कुखुरा भाले सँगसँगै बासिरहेको छ। एउटा चाहिँ चुप गर, कस्तो रातो हो कि है, चकिलो।
त्यो ढल्का चाहिँ खुलेको थियो कि अस्ति नै
त्यो बेला झिक्नु पाइँदैन नि झरीले।
पानी परेको छ र।
अहिले त बिचरा अरे के भन्छ अरे, सरमबरको तोरी।
अहिले यहाँ तोरी फाकुले तोरी अनिल बाबुको पनि छ।
वाह,
तोरीको रस
त्यो त झ्याङ्गे छ क्या ढल्का जस्तो है।
15 दिनमा गर्छ।
यहाँ चाहिँ स्याउ पनि छ है।
के त गरे हो,
चुप्लाएर बस भन्न, चुप्लाएर बस्नु सक्दैन भन्न, भन् त यसरी।
चुप्लाएर बस्नु पर्दैन।
त्यो मुसा खाएको बिरालोको मुख धोइदिन्छ हौ त छिटो। आमा त्यो नानीहरू पनि फुपू कत्रो कत्रो हो क्या, उता पनि निस्के हो।
सेलो कलिन नानी है,
चाकै कस्तो रातो हो कि है।
भर्नै बाँकी छ यो बिचरा।
त्यो त हो र, अझ बिचरा योमा त झन् ढकनी यस्तो ढकनी लाउनुपर्छ कि पुरा। विदेशीहरूले त यस्तो निकाल्ने बेलामा यो चक्कुले स्याहार स्याहार क्या यो निकाल्दो रहेछ क्या त्यो ढकन चाहिँ। के रे भन् त सरी
तिमी के भन्नु भएको के हो, केटा हो केटी?
केटी
यस्तो गरेर त बाउको ढाडमा गयो।
केटा है केटी हो रे यार, सायरीले भन्नु बाख्रा।
के को
हामी यसरी निकाल्छौँ साथीहरू। म अल्ल अल्ल
महादेव मान्छे
यो हाल्नुपर्छ फेसमा, अनि त्यहाँबाट फेरि
सुरु भयो फेरि काजी
काजीले के हो भने नि
अघि नै सोचेँ
ठुल के भन्छ अरे सबै ठुल फुपू अङ्कल
लाइभ गर्न पाएन।
साइलाले भन्छ
साइला
जाम भने त हाँसिरहेको थिएँ, के काट्ने हो जाम भनेको दाइ हाँसिरहेको
को को साला चाकमा पो मेरो त यहाँ पो रहेछ यार। म त यस्तो गरेर निमोठ्यो भने
बङ परेको दुलोबाट छिरे तपाईँको तेरो लुङ्गी डङ डङ छ पछाडि पछाडि दुलो खान साइलाले अस्ति त्यस्तै गरेर लाग्यो।
छिर्छ। यहाँनिर बसिरहेको रहेछ क्या। वाह रातो
रसिलो।
यस्तो, यो त ओरिजिनल हो नि त, ओरिजिनल।
के बास नानी पास नानी लिएर बसिरहला कोही चाहिँ।
आफ्नो नानी भने छैन होइन सारी? अँ भन्न। रातो यो 7-8 मिनटको बनाएर हाल्नु। वाह क्यारिम बोर्ड हाल्नु पर्यो।
मैले हानेर त बाउलाई लाग्यो अघि।
क्या करता है?
के भन् त, भन्न।
मौरी झिक्ता है,
ओइ के यो
मौरी झिक्ता है।
तुम क्या करता मोरी झिक्ता है? मोरी किन सबै निकाल्नु
नानी? उबे यो नानी देख्दा त किरै हो नि। अरिङ्गालको चाहिँ पकाएर खाने रे, यसको चाहिँ माउ पकाएर खानु नमिल्ने रे। खै हो यो नानी हो कि हामीले खाने त?
खा खा ल।
खान्न अहिले त।
टिपेर खाएको छ।
त्यो बल्ल कुना गल्छी बेर
तर विकासी घरको सजिलो है, रस मात्र सर निकाले
हुन्छ नि। आजभोलि हेर हेर्न त्यो,
माउ चाहिँ जोगिन्छ कि बिचरा।
हेर हेर्न हेर।
यस्ता चाहिँ माउ नजोगिने बिचरा, आधी माउ खाइदिन्छ।
आम्मा ऊ त्यो तलको खुर्सानी,
दाइ घरको त काट्दैछ
यो भित्र चाहिँ भान्सा कोठा है साथीहरू। के गर्छ यार यहाँ?
भोगटे
आम्मा के कहाँ अहिले खाने बेला भएन। अस्ति सर त तितो भन्थ्यो, बेला भयो। आज हामी खाने चिनी हालेर हेर्नु कि साथीहरू
ठन्डा भएर फलेन क्या यस्तो।
छ अरे भन्थ्यो।
आमा
अनि सुन्नु न, सुन्नु भोके के भन्छ अरे, सानोमा ए कान्छा हजुरबाले भोगटी टिपेर ल्याएछ अरे।
सबै निकाल्यो बा, सबै
सुन्नु न, सानोमाले भोगटी ए बाउले भोगटी टिपेर ल्याएछ अरे यहाँ।
उता कति
अनि रोसिकाको भाइको पालो स्कुलको झोलामा हाल्यो, त्यत्रो भोगटी यहाँबाट बोकेर गएछ अरे। स्कुल पुग्दा त झोला चुडिछ अरे कि।
बाबुले बोकेर क्या
अरे झोलै चुड्याएर कि डल्लै बोकेर गएछ अरे कि उसले त झोलामा हालेर।
भयो। त्यो त नानी छ माथिपट्टिको,
के हेर्नु त यत्तिकै त नझिक्ने अरू
त्यो बिचको चाहिँ निकाले हुन्थ्यो नि त।
के
यो माथिल्लोपट्टिको त नानी छ होइन,
नानी छ
रख्ने छ नि त नानी।
जस्तो भयो नि भन्दा नि एकचोटि त्यहाँ गएर भिडियो कल गर्न, एकचोटि हेर्छ कि म।
अनि त्यसको नम्बर देखा त त्यो भाइको,
त्यही मैले सधैँ ल्याउने उयोको हो क्या त्यो क्वालिटीको।
नझिक्ने त यो भने झिक्नुपर्छ।
ल अहिले गएपछि म अनलाइन हुन्छ अहिले।
निकाल्नु नि त, निकाल्नु
एउटा नयाँ लुङ्गी हाल्न लगायो,
ल्याएको थिएँ, हालिन तैँले अस्ति।
लुङ्गी न अब निकालौँ न त्यो त, खै कत्रो हो र?
ननिकाल, नानी धेरै छ भने ननिकाल।
आमा अँ निकाल्ने हो फुपू झन् मेन अघिको छोडेर बरु उनीहरू छोडेर यो चाहिँ निकाल्नु पर्ने हो चाका हो कि होइन हजुर भन्नु त?
यो
आमामा एक माना छ यहाँ त झन्।
दुरोसम्म निकाल्ने कि भने
निकाल्नु नि त उता छ कि छैन? छ होला।
छ।
अनि निकाल्नु क्या त्यो ठुलो चाका पनि उताबाट छोडिदिने। आमामा त्यस्तो डेन्जर छ। ल 1 किलो लगिदिनु पर्छ कि अब म।
हिजो
ए
गुनेचोलोमा
काठा गेडा टोक्यो यार, जामा लाउने।
1000 रुपियाँ खायो।
रडी खाइन पाई छाला टोपी लायो भने जस्तै।
जुगाले टोके गाई। अहिले जङ्गलमा पाउने हो नि है बा,
मलाई टोक्यो साथीहरू यार, रनमत्ती हेर्नु त भात तरकारी पनि पकाएन यार, मलाई त्यस्तै टोक्यो यार।
जङ्गलमा पाउने हो, रस हुन्छ होला क्या मौरी।
अब यो रस हेरेर बस्नु है साथीहरू तपाईँहरू चाहिँ। अनि यस्तो खाएपछि हामी कस्तो हुन्छ त अनि। हाम्रो कुखुराहरू त हेर्नु त्यहाँ कराइ भित्र छिर्या पो फेरि। ऊ एउटा माउ त खुट्टामा रहेछ फेरि।
त्यही होला टोकेको छ।
आया होइन, ए अर्कै यसले फेरि खिल निकालिरह। साइरी साइरी
पुचुक बनायो बाउले, पुचुक बनायो। त्यो पुरानो चाकर रहेछ।
खै एकचोटि त्यो रस चुहाएको देखा।
झऱ्यो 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 बाबु, झऱ्यो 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 झऱ्यो।
लत्त त भएर
मलाई अस्ति लागेको, अस्ति यो ख्यार ख्यार भए भए अनि निकाल्दै खाँदै गरेको
पुरानो चार
हो यस्तो हो कि निकाल्नु पर्ने
टोलीहरूलाई ल्याएको त पल्केर
के रस कि रस देखिको पल्किन झुम पनि पल्किन, त्यही भएर त भने चपाउन मजा हुन्छ।
होइन चाकरसँग लगेको थिएँ कि मैले त्यो कुट्ने थियो नानी
साइरी साइरी त्यहाँ मैले कुकरमा के चामल हाले है, धोएर लिएर आइज त तयार पार त थाप्न पर्यो, मामा आयो भने मार्छ मलाई।
बार नानी छ टालेर बस्नु। कति पुरानो यो त,
कस्तो नराम्रो छ दुखा यार।
कति पुरानो रहेछ।
एक घार मौरी विकासे घार लगेर त्यहाँ भेटोरा राख्ने हो नि हुन्थ्यो होला।
अघि त्यता तोरीहरू खतरा हुन्छ नि।
अहिले त तोरी लाएर ढकमक्कै फुले।
फापर तोरी ओरेको बेलामा चाहिँ खुब रस हुन्छ कि।
ओ my God साथीहरू। साइरे साइरे
कति रस।
कसले तलको रेसामले दिदी घर माथिको रेसामले लगाएर अझ उतार लिएर अरे कताबाट हो? ल
आला खुट्टामा टोक्दै।
अनि मनिसाले यो लाने हो भने चाकै शुद्ध लाने कि के त?
अँ चाके
कुन चाहिँ बहादुरले भनेको थियो?
अर्को पनि लाएर त्यो यो चाका थपक्क राख्नु मिल्ने भयो नि हुन्थ्यो नि,
यस्तो रसिलो नि
कहाँ
नानीहरूको हुन्थ्यो होला भने।
साथीहरू। मलाई बिहान बिहान टोक्यो यसले चाहिँ।
अर्काको सम्पत्ति चोर्न आउनुलाई नि
यो टालिएको अब बिचरा उडेर जानै सक्दैन मलै
यहाँ बाक्लो रस तप तप चुइए,
अहिलेको बाक्लो।
जाडोले बाक्लो हो।
तर राम्रो त उसको हुँदो रहेछ नि बा, यो भर्ला फुल्याएको बेलाको के
प्योर अर्ग्यानिक हो नि। के को
ए
त्यतिखेर मैले लगाएको थिएँ नि एउटा डब्बामा, त्यो त अहिलेसम्म नि कस्तो समौलो भइरहेको।
ए
छैन मेरो त अहिले पुरै हेर्नु त्यहाँ माउ बिचरा
त्यो
दुलो नि कति होला
खै कट्यो।
रस भएर झटक लाग्यो, अर्को
यो लोभी बुढाले निकाले खत्ते
रस भएर झटक लाग्यो।
होइन
होइन।
माथितिरको कोट्याउनु परेको
कति झरिलो यो त झन् के
कति ओइटी भयो होला है। खानु मन लाग्छ होला एउटालाई
आउँदा नि आउँदैन, कस्तो बलियो हो
बिचरा लडेर
है।
पुरानो चाकहरू चाहिँ।
ल साथीहरू आजको भिडियो यही हो होइन।
यही हो,
सबैजनाले हेर्नु होला, चाहेमा सम्पर्क गर्नु होला भन्दा पनि अब
खान नपाए हेर्नु।
नबिर्साउनु होला,
यतै यतै गाउँतिर यताउता लिने लैजाने गर्छ, त्यही भएर कति साथीहरूले भन्नुभएको थियो है।
सम्पर्क नगर्नु होला, हामीलाई पुग्दैन।
ल साथीहरू आजको भिडियो खाएर देखाउनु भने के खाएर
यो चाहिँ
यो चाहिँ साथीहरू
तँलाई भन्नु।
तल तेरो आमालाई
अब खाएर देखाऊँ कि नदेखाऊँ भयो होला।
देखा न एउटा चौटा खाएर
कान्छीले खानु ल छिटो ननिकाल्नु, त्यति छोड्नु। फेरि भएको जति लामो लामो चाका सब निकालेर यत्रो बनाइदियो, अनि फेरि मोरीले हो बुढाले सब निकाल्छ। हामी त अर्कोचोटि
उता
उनीहरू जाडो हुन्छ कि बिचरा,
त हामी त लाउँदा नि लाउन भागौँ साथीहरू भनेर राजा बोकेर दौड्यो भने के गर्छ तपाईँ? यो बुढा
राजालाई त आफै हिँड्छ नि, कहाँ राजा
राजालाई अनि सब सरसर बनाएर जाऊँ भनेर घारेर रिते बनाएर गयो भने अर्कोचोटि के निकाल्ने त? अनि बिचरा मनै मार्छ, सक्दैन अब यो घारमा जति लाइन निकाल्छ भनेर।
उनीहरूले गाह्रो
त्यही भएर यति नै बन्द गरौँ आजलाई। ए रस चुहिएको
होइन।
भनेपछि आयो त्यो के खाने हो?
रस।
पछि यहाँ उ त्यो छ माउ
डल्लेलाई त रोयो भए ल त्यसले लाने भने केमा लान्छ बाबा।
प्लास्टिकमा हाले।